नेपाली सिनेमा क्षेत्रको सुपरस्टार बिराज भट्टको चर्चा गर्दैछौँ आज। त्यसैगरी फ्यामिली र उमेर कति भयो होला बिराज भट्टको भन्ने धेरैको चासोको विषय रहेको थियो। यी सबै बताउनेछौँ र सङ्घर्षको कुराकानी आज हामी पुरा यी नालीबेली सुपरस्टार बिराज भट्टको यसै भिडियोमा हामीले समेटेका छौँ। पुरा जानकारी थाहा पाउनका लागि हामीसँग अन्तिमसम्म रहनुहोला। सेवा नमस्कार, म शीतल थामी अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेको छु। यस्तै यस्तै सन्देश बोकेको भिडियो हेर्नका लागि यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने र नयाँ हुनुहुन्छ भने हामी सधैँ यस्तै अत्यन्तै महत्त्वपूर्ण भिडियोबाट जानकारी लिएर आउने गरेका हुन्छौँ। हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। लागौँ आजको विषयतर्फ। सिनेमा क्षेत्रको सुपरस्टार बिराज भट्टको चर्चा गर्दैछौँ। त्यसैगरी फ्यामिली र उमेर कति भयो होला बिराज भट्टको भन्ने धेरैको चासोको विषय रहेको थियो। यी सबै बताउनेछौँ र सङ्घर्षहरूको कुराकानी आज हामी पुरा नालीबेली सुपरस्टार बिराज भट्टको यसै भिडियोमा हामीले समेटेका छौँ। पुरा जानकारी थाहा पाउनका लागि हामीसँग अन्तिमसम्म रहनुहोला। बिराज भट्ट नेपाली सिनेमा जगतको एक होनहार एक्सन कलाकार हुन्। यो त सबैले थाहा भएकै कुरा हो। बिराज भट्टको यो चर्चित नाम निकनेम हो कि रियल नेम हो, म आज बताउन गइरहेको छु। बिराज भट्टको यो नाम सुन्ने बित्तिकै नेपाल मात्र नभएर अन्तर्राष्ट्रिय नै परिचित छ। बिराज भट्टको यो नाम उनको निक नेम नभएर रियल नामै बिराज नै रहेको छ। बिराज भट्ट एक कलाकार, कथाकार, action model, producer, director, script writer सबै हुन्। यतिकै बिराज भट्टले अन्तर्राष्ट्रिय खाएका त होइनन्। बिराज भट्टको कतिपयलाई थाहा नहुन सक्छ उनको विवाह भएको हो या होइन भनेर। बिराज भट्ट म्यारिड कलाकार हुन्। साथमा उनको श्रीमती र दुई छोरा रहेको छ। बिराज भट्टको श्रीमतीको नाम रहेको छ सरस्वती भट्ट। जस्तो नाम उस्तै सहनशीलता। सरस्वती भट्टको सपोर्टले आज बिराज भट्टको यो ब्रान्ड बनेको हो भने दुई छोराको नाम रहेको छ। बिराज भट्टको जेठो छोराको नाम रहेको छ समीर भट्ट। यो नाम त तपाईँले कता कता सुनेको सुनेको जस्तो त लागेको होला, पक्कै पनि सुन्नुभएको कुरा नै हो। आफ्नै बाउ बिराज भट्टले 12 गाउँ नेपाली सिनेमाबाट डेब्यू गराएका थिए। 12 गाउँ नेपाली चलचित्र त पक्कै हेर्नुभयो होला। बिराज भट्टको जेठो छोराको नाम रहेको छ समीर भट्ट भने कान्छो छोराको नाम रहेको छ सनिर भट्ट। समीर र सनिर हेर्नुहोस् त कति मिलेको नाम। यो सेम सेम जस्तै नाम हुनुमा चाहिँ बिराज भट्ट र उनको श्रीमती सरस्वतीले मिलाएर राखेका नाम हुन्। बिराज भट्टको कान्छो छोरा यति बेला भने फिल्मी इन्डस्ट्रीमा आएका छैनन्। सनिर भट्टको पिता बिराजले नै नल्याएका हुन्। सनिर भट्टको यति बेला पढ्दै र मार्शल आर्टको तयारीमा रहेको छ। सनिर पनि पछि फिल्ममै डेब्यू गर्नेछ। दर्शकहरूले प्रतीक्षा गर्नुहोला, उनको पिता बिराजको भनिरहेको छ। त्यसैले बिराज भट्टको परिवारमा चारजना रहेका छन्। पिता बिराज भट्ट, माता सरस्वती भट्ट, जेठो छोरा समीर भट्ट, कान्छो छोरा सनिर भट्ट। छोराहरू नै यत्र यत्र ठुला ठुला भइसके बिराज भट्टको उमेर कति भयो होला त भन्ने आम नेपालीहरूको चासोको विषय रहेको छ। बिराज भट्टको जन्म भने धनगढीमा भएको हो। बिराज भट्टको परिवारले धेरै जस्तो त इन्डियामै जनजीवन बिताए। नेपाली चलचित्रमा काम गर्ने बेलामा मात्र नेपाल बस्ने गर्थे। परिवार भारत बस्ने भएकोले भारत पनि जाने गर्थे। सुपरस्टार बिराज भट्ट यति बेला भने नेपालमै छन्। बिराज भट्टको जन्म 1971 मे 13 भएको थियो। अहिले बिराज भट्ट 53 वर्ष भइसकेका छन्। यसो अनुमानित गर्नु पनि अपात्यारलीको छन् बिराज भट्ट। भनिन्छ नि, काम र मामले मान्छेले धेरै नै फरक देखाउँछ, हो त्यस्तै भएको छ आम सर्वसाधारण र बिराजमा। बाहिर धुलो धुवामा काम गर्नु र चिल्लो ठाउँमा बसेर काम गर्दा मान्छेले धेरै नै कलिला र छिपेको देखिन्छ। हो त्यही भएको र बिराज भट्ट अहिले पनि यङ देखिएको। बिराज भट्टको छोरा पनि अहिलेको अभिनेता समीर भट्टको पनि यति बेला 25 वर्ष भइसकेका छन् अनि बिराज भट्ट 53 वर्ष पुग्नु त स्वाभाविक नै हो। त्यसैगरी बिराजको कर्मतर्फ जाँदा बिराज भट्टको मेन पेसा भनेको नै फिल्म क्षेत्र हो। अहिलेसम्म बिराज भट्टले फिल्म बाहेक अरू केही काम गरेको छैन। बिजनेस काम उसको सबै फिल्म क्षेत्र नै हो। बिराज भट्टले 2056 सालदेखि कलाकारितामा लागेका हुन्। अहिले भने उनको 2-4 वर्ष ग्याप हुने गर्थे र प्राय निरन्तर नै चलिरहन्थ्यो भने अहिलेसम्म बिराज भट्टको 230 भन्दा बढी सिनेमामा बिराज भट्टले काम गरिसकेका छन्। यतिकै बिराज भट्टले अन्तर्राष्ट्रिय खाएका त होइनन्। बिराज भट्टको कतिपयलाई थाहा नहुन सक्छ उनको विवाह भएको हो या होइन भनेर। बिराज भट्ट म्यारिड कलाकार हुन्। साथमा उनको श्रीमती र दुई छोरा रहेको छ। बिराज भट्टको श्रीमतीको नाम रहेको छ सरस्वती भट्ट। जस्तो नाम उस्तै सहनशीलता। सरस्वती भट्टको सपोर्टले आज बिराज भट्टको यो ब्रान्ड बनेको हो भने दुई छोराको नाम रहेको छ। बिराज भट्टको जेठो छोराको नाम रहेको छ समीर भट्ट। यो नाम त तपाईँले कता कता सुनेको सुनेको जस्तो त लागेको होला, पक्कै पनि सुन्नुभएको कुरा नै हो। आफ्नै बाउ बिराज भट्टले 12 गाउँ नेपाली सिनेमाबाट डेब्यू गराएका थिए। 12 गाउँ नेपाली चलचित्र त पक्कै हेर्नुभयो होला। बिराज भट्टको जेठो छोराको नाम रहेको छ समीर भट्ट भने कान्छो छोराको नाम रहेको छ सनिर भट्ट।
समीर र सनिर हेर्नुहोस् त कति मिलेको नाम, यो सेम सेम जस्तै नाम हुनुमा चाहिँ बिराज भट्ट र उनको श्रीमती सरस्वतीले मिलाएर राखेका नाम हुन्। बिराज भट्टको कान्छो छोरा यति बेला भने फिल्मी इन्डस्ट्रीमा आएका छैनन्। सनिर भट्टको पिता विराजले नै नल्याएका हुन्। सनिर भट्टको यति बेला पढ्दै र मार्शल आर्टको तयारीमा रहेको छ। सनिर पनि पछि फिल्ममै डेब्यू गर्नेछ, दर्शकहरूले प्रतीक्षा गर्नुहोला, उनको पिता विराजको भनिरहेको छ। त्यसैले बिराज भट्टको परिवारमा चारजना रहेका छन्। पिता बिराज भट्ट, माता सरस्वती भट्ट, जेठो छोरा समीर भट्ट, कान्छो छोरा सनिर भट्ट। छोराहरू नै यत्र यत्र ठुला ठुला भइसके बिराज भट्टको उमेर कति भयो होला त भन्ने आम नेपालीहरूको चासोको विषय रहेको छ। बिराज भट्टको जन्म भने धनगढीमा भएको हो। बिराज भट्टको परिवारले धेरै जस्तो त इन्डियामै जनजीवन बिताए। नेपाली चलचित्रमा काम गर्ने बेलामा मात्र नेपाल बस्ने गर्थे। परिवार भारत बस्ने भएकोले भारत पनि जाने गर्थे। सुपरस्टार बिराज भट्ट यति बेला भने नेपालमै छन्। बिराज भट्टको जन्म 1971 मे 13 मा भएको थियो। अहिले बिराज भट्ट 53 वर्ष भइसकेका छन्। यसो अनुमानित गर्नु पनि अपात्यारैलेको छन् बिराज भट्ट। भनिन्छ नि, काम र मामले मान्छेले धेरै नै फरक देखाउँछ, हो त्यस्तै भएको छ आम सर्वसाधारण र विराजमा। बाहिर धुलो धुवामा काम गर्नु र चिल्लो ठाउँमा बसेर काम गर्दा मान्छेले धेरै नै कलिला र छिपेको देखिन्छ, हो त्यही भएको र बिराज भट्ट अहिले पनि यङ देखिएको। बिराज भट्टको छोरा पनि अहिलेको अभिनेता समीर भट्टको पनि यति बेला 25 वर्ष भइसकेका छन् अनि बिराज भट्ट 53 वर्ष पुग्नु त स्वाभाविक नै हो। त्यसैगरी विराजको कर्मतर्फ जाँदा बिराज भट्टको मेन पेसा भनेको नै फिल्म क्षेत्र हो। अहिलेसम्म बिराज भट्टले फिल्म बाहेक अरू केही काम गरेको छैन। बिजनेस काम उसको सबै फिल्म क्षेत्र नै हो। बिराज भट्टले 2056 सालदेखि कलाकारितामा लागेका हुन्। पहिले भने उनको 2-4 वर्ष ग्याप हुने गर्थे र प्राय निरन्तर नै चलिरहन्थ्यो भने अहिलेसम्म बिराज भट्टको 230 भन्दा बढी सिनेमामा बिराज भट्टले काम गरिसकेका छन्। भगवान रूपी दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। यति बेलासम्म हेरेर साथ दिनुभयो। तपाईँलाई आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नभुल्नुहोला। आगामी दिनहरूमा पनि कस्तो भिडियो चाहियो त्यो पनि भन्न सक्नुहुनेछ। हामी तपाईँको रिक्वेस्टबाट भिडियो सुरु गरेका हौँ भनेर नामसहित भिडियोमा प्रस्तुत गर्नेछौँ। सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।